काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा निर्मित अस्थायी प्रहरी बिटको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले उद्घाटन गर्नुभएको छ। नवनिर्मित भवनको उद्घाटनपछि महानिरीक्षक खनालले नगर क्षेत्रका जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने प्रतिबद्धता जनाउनुभयो।
यसका लागि जुन यहाँले मनन गरेर प्रदान गर्नुभयो, साँचो हस्तान्तरण गर्नुभयो र उद्घाटन गर्ने पनि अवसर माननीय सांसदज्यूहरू हुँदाहुँदै पनि प्रहरी महानिरीक्षकलाई नै दिउँ भनेर जुन एउटा उदार दिलले चाहिँ यहाँले मलाई एउटा, मलाई लाग्छ, जिम्मेवारी दिनुभएको हो भन्ने कुरा लाग्छ। त्यसका लागि पनि हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकामा शान्ति सुरक्षा कायम गराउन प्रहरीसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। प्रमुख थापाले अपराध न्यूनीकरणका लागि नगरपालिकाले विभिन्न स्थानमा सीसी क्यामेरा र सडक बत्ती जडानको काम अगाडि बढाएको जानकारी दिनुभयो।
कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 यो गागल भन्छ, साबिक गागल गाविसमा चाहिँ यो धेरै ठुलो क्षेत्रफल पनि रहेको र यहाँ चाहिँ हामीले एउटा अस्थायी प्रहरी बिट चाहिँ स्थापना गरेका छौँ। हामी यसलाई स्थायीको लागि पनि पहल गर्छौँ। र अहिले कागेश्वरी मनोहरा नगरपालिकाले शान्ति सुरक्षाको लागि सीसी क्यामेरा राख्ने होइन, यो सडक बत्तीहरू राख्ने काम चाहिँ जोडतोडका साथ गरेका छौँ। किनभने हाम्रो मान्यता के छ भने कुनै पनि विकास निर्माण गर्नको लागि पहिला चाहिँ शान्ति।
कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेलले जनतालाई शान्ति सुरक्षा अमन चयन दिलाउने कुरामा प्रहरीसँग हातेमालो गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनतामा शान्ति, सुव्यवस्था, अमन चैन कायम गर्न प्रत्येक नगरी घर घरमा, प्रत्येक नगरी टोल टोलमा प्रहरीको अभियान अन्तर्गतका यो योजनाहरू अब प्रहरीसँग मिलेर हामीले यी कार्यलाई अगाडि बढाउनेछौँ। जनताका शान्ति, सुरक्षा, सुव्यवस्थाका लागि हामी हर पल हर समय।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्ण भक्त राई र प्रदेश सभा सांसद रामेश्वर फुयाल समेतको उपस्थिति रहेको थियो।